क्यानाडामा एकजना नेपाली महिला बलात्कृत भएको विषय यति बेला सार्वजनिक भएको छ। उनी अध्ययनको सिलसिलामा क्यानाडा पुगेकी थिइन्। उनले त्यहाँ एकजना अर्का नेपाली पनि भेटिन् र दाई बनाइन्। दसैँमा तिनै पुरुष दाईको हातबाट टीका र आशीर्वाद थापिन् र तिहारमा आफ्नो दाईको कल्याण होस् भन्दै, उमेर बढी होस् भन्दै उनले पनि भाइ टीका लगाइदिन्। तर घटनाले अलग मोड त्यति बेला लियो जब ती महिला तिनै दाईबाट बलात्कृत भइन्। क्यानाडामा भएको यो घटनाले विदेशमा बसिरहेका नेपाली युवतीहरूले असुरक्षित महसुस गरिरहेका छन्। कतै हामीमाथि पनि त्यस्तो घटना त हुने होइन भनेर यसले पक्कै पनि सन्तास उत्पन्न गराएको हुनुपर्दछ। वास्तवमा विदेशमा हुँदा एउटै देशका मानिसहरू एकजुट हुनुपर्ने हो, तर यो घटनाले सन्तास उत्पन्न गराइदिएको छ। विदेशमा हुँदाखेरि हामी कुनै पनि माध्यमबाट एक अर्काको सम्पर्कमा हुन्छौँ। साथी बनाएर हुन्छ अथवा दाइ दिदी बनाएर हुन्छ, हामी एउटा सञ्जाल क्रिएट गर्छौँ। यसो गर्दाखेरि हामीलाई कुनै पनि बेला समस्या आइपरेको खण्डमा सहयोग प्राप्त हुन्छ। तर पछिल्लो पटक क्यानाडामा जुन घटना भयो त्यसले साँच्चै भन्ने हो भने महिलाहरूमा साँच्चैकै डर र त्रास पैदा गराइदिएको छ। यसो भन्दैमा सबै मानिसहरू गलत हुन्छ भन्ने पनि हुँदैन। हामीले साथी बनाउँदा, विदेशमा दाजुभाइ बनाउँदाखेरि सावधानी अपनाउनु पर्दछ। ती साथीहरूले, ती दाजुभाइहरूले कस्तो व्यवहार गरिरहेका छन्, उनीहरूको व्यवहारबाट पनि हामीले सिक्नु पर्दछ कि उनीहरू गलत छन् अथवा सही छन्। जे होस्, साथी र दाई भाइ बनाउनुभन्दा पहिला 10 चोटि सोचेर मात्र आफ्नो मान्छे बनाउनुहोला। यो घटना अनुसार ती युवती जसले दाई बनाएकी थिइन्, ती दाईसँगै उनका दुई साथीले पनि ती महिलामाथि हिंसा गरेका थिए, बलात्कार गरेका थिए। यति बेला ती तीनजना नै क्यानाडा प्रहरीको हिरासतमा छन्। यो घटनाको थप अनुसन्धान भइरहेको छ। पछिल्लो अपडेट अनुसार जो बलात्कृत भइन् उनमा एचआईभी एड्स देखिएको छ। ती बलात्कारी पुरुषहरू जसले यो कुकर्म गरे उनीहरू मध्येका एकजनामा पनि एचआईभी भएको आशंका गरिएको छ। चाहे नेपालमा होस् अथवा विदेशमा होस्, कुनै पनि युवतीको निरीहपनको फाइदा उठाउँदै उनलाई बलात्कार गर्नु, यौन हिंसा गर्नु त्यो अत्यन्त ठुलो अपराध हो र त्यस्ता मान्छेहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्दछ।